ल ल ल ल।
गर्दै यहाँ छेउमा आएर नगर्नु नगर्नु भनेर
नरिसाउनु न, किन रिसाउनुहुन्छ?
को रिसायो? तिमी आफै भाउ खोजेर नआउने भिडियोमा यता नगर्ने उता नगर्ने भयो।
कस्तो नरिसाउन बच्चा, नरिसाउ, आऊ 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 मेरो बाबु, नरिसाउनु।
यहाँ बोल। अचम्म हेर्नु न साथीहरू, छोड्नु न के यहाँ छोड्नु न, मलाई छोड्नु, मलाई छोड्नु।
अच्छा अच्छा ठिक, अच्छा ठिक छ, अच्छा अच्छा ठिक छ, sorry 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 के सरी के ल ल ल ल
सबैजनालाई थाहा छ, सबैजनालाई थाहा छ भिडियोमा, सबैजना थाहा छ। यो रुबीले के गरेको थियो साथीहरू, म तपाईँलाई अस्ति भनेको थिएँ नि होइन भ्लगमा, ए म भ्लगमा आउँदिनँ, म यसो गर्दिनँ, म उसो गर्दिनँ, मलाई भ्लगमा आउनु छैन, मलाई भ्लगमा देखाएर तपाईँ पैसा कमाउने, मलाई भ्लगमा देखाएर तपाईँले यता गर्ने उता गर्ने अनि यसो गर्ने, मेरो बेइज्जत चाहिँ गर्नुभयो अस्ति।
मेरो त सुन्नु न,
अब अहिले आएर चाहिँ अब फेरि सरी न टरी भयो, पर्दैन। यत्रो दुई तिन महिना नबोल्दा भयो क्या थियो त, अब किन बोल्नु पर्यो?
ल ल के ल ल ल ल ल ल मेरो गल्ती थियो, मैले मेरो गल्ती थियो, मैले सरी भन्दैछु होइन, नरिसाउनु,
अब यत्रो 2-3 महिना नबोल्दा भएको थिएन, 2-3 महिना नबोल्दा भएको थिएन। ए अब सरी भनेदेखि मलाई सरी दिइहाल्नु पर्ने। अब यत्रो 2-3 महिनासम्म नबोल्दा, 2-3 महिनासम्म भिडियोमा नआउँदा, 2-3 महिनासम्म वास्ते नगर्दा भएकै थिएन।
नरिसाउनु लु।
अहिले चाहिँ यहाँ भात पाक्यो भन्ने किन आउनु? बिहान पनि भात नखाइ गएको होइन रिसाले।
मलाई भोक लागेको छ, मासु देखेर।
निउ पनि कति खोज्नु कति खोज्नु जानेको नि साथीहरू। अब आज उहाँ ऊ नाटक गरेर ऊ सरी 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 फेरि फेरि गर्दै आयो, फेरि 2-4 महिना फेरि उस्तै हो कि त्यो गफ नदिनु क्या, भयो क्या, भयो भयो लु भयो भयो, जानु बाबु जानु।
ल के सरी के माफ गर्नु, ल सरी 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 sorry गल्ती गए माफ गरिदिनु के, मलाई माफ गरिदिनु।
मलाई तपाईँ नगर न यार, नगर, मलाई काम गर्नु देऊ न यार। तिमी आफू पनि गर्दैन, आफू पनि मलाई सपोर्ट गर्नु छैन, उल्टै आएर न्यु खोज्दै यहाँ भिडियोमा उल्टै बिगार्ने काम नगर न क्या।
म छोड्दिनँ, म छोड्दिनँ, म छोड्दिनँ,
यहाँ नि के गरेको यो? होइन, 2 दिन नाटक गरेर हुन्छ, 2 दिन नाटक गरेर हुन्छ, अचम्म छ हौ।
म नाटक गर्दिनँ।
छोड्नु न, मलाई काम गर्नु दिनु कि, म मसलाहरू हाल्छु, छोड्नु त्यहाँ भयो नगर्नु।
ल के नरिसाउनु,
म भयो, म तपाईँलाई मलाई भ्लगमा ल्याउनु पनि छैन तपाईँलाई त्यहाँ सरी भनेर दुनियाँ गरेर, अनि आज सरी भन्यो भोलि जस्ताको तस्तै, पर्सि जस्ताको तस्तै, अनि भन्नु मन लाग्दैन, अनेक थोक भनौँ।
ए नरिसाउ क्या मेरो माया, ल ल ल सरी, ल मेरो गल्ती थियो, मैले गल्ती गरेँ, ल ल सुन्नु न मेरो कुरा पहिले, यस्तो खालको होइन, सुन्नु न पहिले, सुन्नु न,
म सुन्दिनँ, अह म सुन्दिनँ, म सुन्दिनँ भयो, म सुन्दिनँ भयो, भन्नु मन लाग्दैन, अनेक थोक भन्नु। अनि अहिले आएर स्याहारी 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 गरेर 2 दिन मिले जस्तो गर्नु। अहिले साह्रो पऱ्यो होला नि त, साह्रो पऱ्यो होला। भाउजू बोल्दा त यसो भाउजूले खर्च सर्च दिन्थे, भाउजूले यता गर्थे उता गर्थे, अब अहिले त छैन।
ल के सरी।
अब खाएर गए पनि नखाइ गए पनि भाउजूले वास्ता गरिन, किनकि मलाई जस्तो गर्नु हो मैले त्यस्तै गरेँ। So hello friends, welcome back to our YouTube channel. अनि आज चाहिँ म कहाँबाट भ्लग स्टार्ट गर्दैछु भने, आज चाहिँ म हाम्रो दमकमा भएको कुखुरा खसी काट्ने ठाउँबाट भ्लग स्टार्ट गर्दैछु।
यहाँ त फोटो खिच्नुपर्छ होला कान्छी।
सो यहाँनिर चाहिँ म किन आएको छु भन्दाखेरि यहाँनिर लोकल कुखुरा लिन आएको, अनि कति घरबाटै भ्लग स्टार्ट गर्नु भनेर चाहिँ आज चाहिँ म यहाँबाट भ्लग स्टार्ट गरेको।
यहाँ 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 यहाँ
यहाँनिर हेर्नु कति धेरै भाले नै भाले छन्, भाले खसी सबै छन्।
यहाँ कुखुरा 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 यहाँ यहाँ आइज त। लु हेर्नुहोस् यहाँ हाम्रो दमकमा कुखुरा कति चाहिन्छ।
अनि म पनि आज एउटा भाले लान्छु भनेर भाले लिनु आएको। भाले चाहिँ उता दिदीले गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। अनि अस्ति लगेर खाएको नि हामीले यहीँबाट हो नि त।
उहाँ दिने।
अनि आज यहीँबाट लगेँ, आज दिदीले राम्रो बनाइदिनुहुन्छ क्या,
कुखुरा पनि कत्रो कत्रो छ लु हेर्नु त यहाँ। आमामामा कुखुरा पनि के अरे।
दामी पाउँछ, यहाँ दिदीले दामी बनाउनुहुन्छ क्या, मजाले काट्नुहुन्छ। लोकल पाउँछ यहाँनिर, गोपाल फ्रेस हाउस।
यहाँ भिजिट गरिदिनु अरे तपाईँहरू पनि आएर यी टक्कसँगले भिजिट गरिदिनु। यहाँ अर्डरमा कुखुरा बनाउँछ
ल साथीहरू, मैले नि यहाँ कुखुरा मासु बेच्ने दोकान खोलेको।
हो, भइहाल्यो त।
अब लग्छु घरमा लगेर होइन, अनि मजाले बनाउँछु।
कसको खोलेको?
अस्ति पनि दामी मिठो भएको थियो नि त, अनि त्यो अस्ति खाएदेखि हामीले खाएकै थिएनौँ, अनि आज खानु पऱ्यो भनेर लगेर।
यहाँ चाहिँ हाम्रो ए यो उसमा त फेरि भिडियो त सानो देखिन्छ कि, त्यो देखाउनु हुँदैन टाउको।
त्यो अस्ति त टाउको पोलेको थियो नि त, त्यस्तो त्यो पोल्नु चाहिँ हुँदैन कि त्यसरी।
अनि त्यही भएर भाले हेर्नु न भाले, ल ओइ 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 कति ठुला ठुला छन् हौ भाले।
ब्रोइलर
यो चाहिँ गतिलो रहेछ यार, चारजना जान्छ यार।
यो त हाम्रै घरको भाले जत्रै छ, हाम्रै घरको भाले जत्रै छ।
अन्त अनि लु हेर्नु त यो भाले।
4-5 जना पाहुना आउँदाखेरि चाहिँ त्यो लग्यो भने चाहिँ ठिक्क हुन्छ।
है मुनि चाहिँ ब्रोइलर रहेछ, अझ त ब्रोइलर त खान सरे।
होइन, अनि सोचेको ब्रोइलर के खाइरहनु, बरु ब्रोइलर खानुभन्दा बरु सानो सानो लोकल होइन 1 केजीसम्मको लग्यो भने इनफ हुन्छ। अनि त्यही भएर बरु 1 केजीसम्मको लैजाउँ।
होइन फेरि भुटेर खान मजा आउँछ कि,
अनि भुटेर नै खाना हुन्छ भनेर। अनि त्यही भएर हो साथीहरू, यस्तो हेर्दै गर्नु होला।
उहाँ बन्दैछ हाम्रो चाहिँ यहाँनिर आन्टीले बनाउँदै हुन्छ, दाइ चाहिँ यहाँ चुपा लाएर हम्किँदै हुनुहुन्छ।
कालो कालो
यहाँ दाइ चाहिँ बनाउनुहुन्न, दाइलाई आउँदैन, दाइलाई आउँदैन, आन्टी मात्रै यहाँ।
बनाउनुहुन्छ। अस्ति दाइले बनाएर दिनुभएको,
अस्ति दाइले बनाएको त, दाइले नै बनाएर दिनुभएको।
दिदी हुँदा अल्छी गर्नुभएको नि, बुढी हुँदा जसले अल्छी गर्छ, बुढी हुँदा जसले अल्छी।
ए म गर्दिनँ अल्छी, म जस्तो जागर नचल्ने भए त।
ए बुढी छेउमा भएपछि बुढालाई अल्छी मात्रै लाग्छ, अरू केही लाग्दैन।
अनि यहाँ त अनि यो पनि पाउँछ दाइ? हो, जान्छ जान्छ।
कालिज पनि
ए खतरा रहेछ। ल यहाँनिर लु हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ बाबा कालिजको मासु एकचोटि चाहिँ हामी काठमाडौँमा पोखरा जाँदा खाएको, तर मजा लागेको थियो।
कालिजको मासु पनि पाउँछ यहाँ, हामी खाएको एकचोटि कालिज
लोकल कुखुरा जस्तै जस्तै लाग्यो मलाई चाहिँ, भाले पनि भयो। ल यहाँनिर हेर्न सक्नुहुन्छ। ए टक्कसँगले होइन, भुटेर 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 रस हालेर क्या कालिजको मासुमा पोखरा जाँदा चाहिँ त्यो खोइ के
ठ्याक्कै लोकल कुखुरा के सेम
सेम लोकलै हो, तर थोरै चाम्रो। यो चाहिँ अलिकति खोइ के गरेर पालेको हुन्छ हो। तर सबै रोगको यो हुन्छ अरे होइन। मासु हाल्यो, मासु हालिसके पछाडि यहाँ यसलाई पानी खानुपर्ने अरे। अनि आज लोकल कुखुरा चट्टसँग यहाँबाट लग्यो। तपाईँहरू पनि आउनुहोस् यहाँ न, भिड यति धेरै भिड हुन्छ यता हेर्कामा चाहिँ। फेरि खोइ लिएन, म पनि पानी खान्छु के। ए कस्तो आफू मात्रै खाएर अर्कालाई चाहिँ नदेखेँ यार।
मलाई कसो गर्नुभयो अघि
मलाई के थाहा त पानी खान्छु भनेर। ल कस्तो राम्रो होइन आकाश, होइन होइन आकाश कागहरू हेर्नु यहाँ,
आकाश म त फुल हेरेको। लु जाउँ हेर्नु, ल घरमा गएर पकाउनु पो छ त, छिटो छिटो गरेर।
यी सबै इस इस लु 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 लु
जाउँ ल साथीहरू, अब घर जान्छु, घरमा गएर अनि पकाउँछु अनि देखाउँछु। साथीहरू म पनि घर आएँ, घर आएर अनि चिया पनि पकाएँ होइन। अनि मोबाइलमा चार्ज थिएन नि त, अनि मोबाइल चार्जमा लगाएँ, त्यसपछि चिया खाएँ अरे। अनि यहाँनिर यो दुध पनि तताएको छु दही जमाउनको लागि, अनि यहाँ दाल पनि पकाएको छु, अनि मासु पनि फ्रिजमा राखेको छु। अब आज चाहिँ लोकल कुखुराको मासु पकाउनु पर्यो, तर यो मुसीले मलाई यति दिक्क लागिसक्यो नि साथीहरू। यहाँनिर हेर्नु है, लोकल कुखुराको मासु यस्तो दामी छ यहाँनिर। मासु पकाउनको लागि अब यहाँ सबै थोक रेडी गर्नु पर्यो, प्याजहरू काटेर ओरेर होइन, सबै थोक रेडी गर्छु अनि त्यस पछाडि तपाईँहरूलाई देखाउँछु साथीहरू। अब आजको भ्लग पनि यस्तै नै छ। आज चाहिँ म घरैमा बनाउँदैछु नि त, त्यही भएर अब घरकै भ्लग बनाउँदैछु। सो हेर्दै गर्नु होला सबैजनाले। यहाँ दालमा सिटी पनि लाग्दैछ। अब म पहिले प्याज काट्छु, प्याज काटिसकेर अनि अदुवा लसुन सबै थोक रेडी गरिसकेर अनि त्यस पछाडि तपाईँहरूलाई म देखाउँछु। अब आज पकाएको ओरेको सबै भ्लग देखाउँछु, हेर्दै गर्नु। यहाँ प्याज पनि काटिवरी रेडी गरिसकेँ साथीहरू होइन, प्याज र खुर्सानी टक्कसँगले। अनि यहाँ तेल पनि हालिसकेँ, अनि यहाँ मासु पनि एकदम रेडी छ। अब चरररसँगले पकाउने हो। अनि पकाएर आज कति दिनपछि लोकल कुखुराको मासु, अस्ति नै बुढो बिरामी भएर कति लगभग त्यस्तै 10-12 दिन बितेपछि खाएको थियौँ। त्यस पछाडि आज ठ्याक्कै 1-2 हप्तापछि खाँदैछौँ। अहिले यो गर्मीले गर्दाखेरि मासु धेरै पनि रुच्दैन क्या, अनि त्यही भएर चाहिँ अलिक पातलो खान थालेको छौँ क्या अचेल मासु। खसीको त झन् खानै मन लाग्दैन, यस्तो अमन लाग्छ कि खसीको मासु चाहिँ लास्टै अमन लाग्छ। त्यही भएर खसीभन्दा बरु ब्रोइलर लैजाऊँ न भुटेर खाऊँ भन्नुहुन्छ होइन, ब्रोइलर खानुभन्दा बरु लोकलै खाऊँ न, के ब्रोइलर खाइराख्नु भनेर अनि फेरि लोकलै लिएर आएको। अनि अब यहाँनिर पकाउँदैछु होइन। अब हेर्दै गर्नु साथीहरू, तपाईँहरूलाई आज मैले अब किचनकै भ्लग बनाएँ, किनकि धेरैजनाले मलाई किचनकै भ्लग बनाउनु, किचनकै भ्लग बनाउनु भनिराख्नु भएको थियो नि त। अनि त्यही भएर चाहिँ अब तपाईँहरूलाई किचन मिस भइरहेको छ नि त, किनकि अब किचनकै भिडियो धेरै मन पराउनुहुन्छ। अनि त्यही भएर चाहिँ अब यहाँ पकाउँदैछु होइन। अब प्याज र खोर्सानी पनि टक्कसँगले हालिदिएँ। अब हालिदिएपछि यहाँनिर मजाले प्याज र खोर्सानी भुटिन्छ, भुटिसकेपछि अनि हाल्ने हो कि साथीहरू, अनि दामी हुन्छ। यहाँ हेर्नु है, अनि मजाले पाक्छ क्या यो, मजाले भुटिसकेपछि मजाले पाक्छ। अनि पाकेपछि अनि त्यस पछाडि मासु हाल्छु। यो एकछिन मजाले अलि रातो होस् के पहिला, अनि मात्रै हाल्नु पर्यो। यो बेसार हाल्छु, अब बेसार हालेर यहाँ पकाउँछु, पकाएर अनि देखाउँछु। यसरी मासु पकाएको देख्दा चाहिँ सबैजनाले कमेन्ट गर्नुहुन्छ, दिदीले मासु पकाएको देखेर कस्तो खाउँ खाउँ लाग्यो भन्नुहुन्छ। अनि मैले मासु पकाइसकेपछि चाहिँ अनि उहाँहरूलाई पनि खाउँ खाउँ लागेपछि अनि उहाँहरूले के गर्नुहुन्छ अरे भने गएर मासु लिएर अनि आउनुहुन्छ अरे। अनि आएर अनि ल्याएर अनि पकाएर खान्छु भनेर कमेन्ट गर्नुहुन्छ क्या सबैजनाले। मैले त दिदीले पकाएको देखेर कस्तो खान मन लाग्यो अनि गएर लिएर आएँ भन्नुहुन्छ। तर राति म 8 बजी भ्लग छोड्छु, राति भयो भने गएर ल्याउनुहुन्छ र कि भोलिपल्ट बिहान, त्यस्तोसम्म हुनुहुन्छ हौ हाम्रो साथीहरू। खान मन लागेपछि त लाग्यो लाग्यो सकियो के, खान मन चाहिँ लाग्नुपर्छ, लाग्यो लाग्यो, चाहे राति होस् चाहे बिहान होस् चाहे दिउँसो होस्, जाने ल्याउने पकाउने खाइहाल्ने। अझ भ्लग हेर्दै पकाउँदै खाँदै गर्नु त अझ मजा हुन्छ नि त। अनि अब पकाएको ओरेको सबै देखिन्छ, खाएको ओरेको सबै। अब मैले त उहाँ लिन गएदेखिको भ्लग बनाएको छु नि त। म बिहानदेखि स्टार्ट गर्नु पऱ्यो भनेको फेरि के भयो भने यताउति गरेर होस् चाहिँ अब भोलि गर्छु बिहानदेखि स्टार्ट भनेर। अनि आज चाहिँ मैले उहीँदेखि उहाँ गएदेखि अनि गरेँ। सो हेर्नु यहाँनिर प्याज पनि खरिसक्यो। अब बेसार हाल्छु। आए गर्मी एकदम धेरै छ हौ साथीहरू, गर्मी धेरै छ। गर्मीले गर्दाखेरि यति धेरै गर्मी हुन्छ, गर्मीको कुरै नगरौँ। म मासुमा चाहिँ बेसार अलिक धेरै हाल्छु कि, किनभने मलाई मासुमा बेसार अलिक धेरै हालेको मनपर्छ क्या। यो बेसारले गर्दाखेरि चाहिँ मासुको ब्याक्टेरिया मर्छ अरे भनेको मैले पनि सुनेको छु, किनभने यो यसले ब्याक्टेरियाकै काम गर्छ नि त प्रायः जसो। हल्दी भनेको त अब ती ब्याक्टेरिया मार्नुको लागि होइन, राम्रोको लागि हो नि त। अनि त्यही भएर यहाँनिर अलिक धेरै हाल्छु म चाहिँ बेसारकै, किन मलाई चाहिँ बेसार अलिक धेरै हालेको मनपर्छ मासुमा। अरूमा सब्जीमा त ठिकै हो, बेसार चाहिँ मासुमा चाहिँ धेरै हालेको मनपर्छ नि त। सो त्यही भएर यहाँनिर हेर्नु त कस्तो दामी देखियो। अब यहाँ प्याजहरू पाकियो अरे, सबै थोक रेडी भयो। अब हालिदिन्छु मासु। पुक्लुक्क झऱ्यो भने टुक्लुक्क ल, फेरि उछिटिएर लाग्यो भने यस्तो पोल्छ नि यो तेलले उछिटिएर लाग्यो भने त खत्रै पोल्छ क्या। त्यही भएर उछिटिएर नलागोस् भनेर बिस्तारै गरेको। ल हेर्नुहोस् यहाँ, अब अलिअलि नुन हाल्छु। नुन हालेर अनि यसलाई 5-10 मिनटको लागि छोपिदिन्छु। छोपेपछि अनि एकछिनमा यो मासुको पानी सबै निस्किन्छ। अनि मासुको पानी निस्केर मासुको पानी सुक्छ। सुकेपछि अनि मात्रै म मसला हाल्छु क्या, लसुन अदुवा पिसेर धुलो मसला सबै, अनि त्यस पछाडि मात्रै हाल्छु। अब यहाँनिर टक्क नुन हाल्छु। नुन हालेर छोपिदिन्छु साथीहरू। अब तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। सो अब चाहिँ मैले मसला पनि पिसिसकेँ साथीहरू। यहाँनिर हेर्नु, मसला पनि पिसेँ, टमाटर पनि काटेँ। अब यहाँ मासु पाक्दैछ, यहाँ दाल खन्याएर भात पनि बसाएँ। अब सब्जीहरू सबै थोक टोटल छँदैछ, साग पनि छ, सब्जी पनि छ। अब यहाँनिर टन्नै छ क्या, यहाँनिर साग सब्जी अचार मोही सबै थोक छ यहाँनिर। ए कोपी आलुको सब्जी छ, अनि यो इस्कुसको मुन्टा, अनि यो अचार, अनि यो सब्जी सबै थोक छ।
भाउजू, खाना पाको?
के भयो? पाक्दैछ सब्जीहरू सबै थोक छ साथीहरू।
कति ढिलो,
अब मैले भनेको सिर्फ
कतिखेर पाक्छ?
म भिडियो बनाइरहेको छु, किन ल्याङ ल्याङ गरेको?
कतिखेर पाक्छ भन्दैछु।
यहाँनिर मासु पाक्दैछ साथीहरू, यहाँनिर हेर्नु होला।
कति टाइम लाग्छ हौ?
अब एकछिन
कति एकछिन भने
ए नगर न रुबी,
नरिसाउनु न,
कस्तो ल्याङ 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 गर्दै यहाँ छेउमा आएर नगर्नु न नगर्नु भनेको।
नरिसाउनु न, किन रिसाउनुहुन्छ?
को रिसायो? तिमी आफै भाउ खोजेर नआउने भिडियोमा यता नगर्ने उता नगर्ने भयो।
कस्तो नरिसाउन बच्चा, नरिसाउ, आऊ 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 मेरो बाबु, नरिसाउनु अच्छा अच्छा ठिक, अच्छा ठिक छ, अच्छा अच्छा ठिक छ, sorry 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 के सरी के, ल ल ल ल,
यहाँ बोल। अचम्म, हेर्नु न साथीहरू, छोड्नु न के यहाँ छोड्नु न, मलाई छोड्नु, मलाई छोड्नु, सबैजनालाई थाहा छ, सबैजनालाई थाहा छ भिडियोमा सबैजना थाहा छ। यो रुबीले के गरेको थियो साथीहरू, म तपाईँलाई अस्ति भनेको थिएँ नि होइन भ्लगमा, ए म भ्लगमा आउँदिनँ, म यसो गर्दिनँ, म उसो गर्दिनँ, मलाई भ्लगमा आउनु छैन, मलाई भ्लगमा देखाएर तपाईँ पैसा कमाउने, मलाई भ्लगमा देखाएर तपाईँले यता गर्ने उता गर्ने अनि यसो गर्ने, मेरो बेइज्जत चाहिँ गर्नुभयो अस्ति।
मेरो सुन्नु न,
अब अहिले आएर चाहिँ अब फेरि सरी न टरी भयो, पर्दैन। यत्रो दुई तिन महिना नबोल्दा भयो क्या त्यो त, अब किन बोल्नु पर्यो?
ल ल के ल ल ल ल ल ल, मेरो गल्ती थियो, मैले मेरो गल्ती थियो, मैले सरी भन्दैछु होइन,
अब यत्रो 2-3 महिना नबोल्दा भएको थिएन, 2-3 महिना नबोल्दा भएको थिएन।
ए अब सरी भन्ने थियो, मलाई सरी दिइहाल्नु पर्ने। अब यत्रो 2-3 महिनासम्म नबोल्दा, 2-3 महिनासम्म भिडियोमा नआउँदा, 2-3 महिनासम्म वास्ते नगर्दा भएकै थियो होइन।
नरिसाउनु।
अहिले त यहाँ भात पाक्यो भन्ने किन आउनु? बिहान पनि भात नखाइ गएको होइन रिसाले।
मलाई भोक लागेको छ, मासु देखेर।
निउ पनि कति खोज्नु कति खोज्नु जानेको नि साथीहरू। अब आज उहाँ ऊ नाटक गरेर ऊ सरी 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 गर्दै आयो, फेरि 2-4 महिना फेरि उस्तै हो कि त्यो गफ नदिनु क्या, भयो क्या, भयो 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 भयो, जानु बाबु जानु।
ल के सरी के माफ गर्नु ल, सरी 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 गल्ती भयो, माफ गरिदिनु के, मलाई माफ गर्नु
मलाई तपाईँ नगर न यार, नगर, मलाई काम गर्नु देऊ न यार। तिमी आफू पनि गर्दैन, आफू पनि मलाई सपोर्ट गर्नु छैन, उल्टै आएर न्यु खोज्दै यहाँ भिडियोमा उल्टै बिगार्ने काम नगर न क्या।
म छोड्दिनँ, म छोड्दिनँ, म छोड्दिनँ,
यहाँ नि के गरेको यो होइन? 2 दिन नाटक गरेर हुन्छ, 2 दिन नाटक गरेर हुन्छ, अचम्म छ हौ।
म नाटक गर्दिनँ।
छोड्नु न, मलाई काम गर्नु दिनु कि, यहाँ म मसलाहरू हाल्छु, छोड्नु त्यहाँ भयो नगर्नु।
ल के नरिसाउ,
म भयो, म तपाईँलाई मलाई भ्लगमा ल्याउनु पनि छैन। तपाईँलाई त्यहाँ सरी भनेर दुनियाँ गरेर, अनि आज सरी भन्यो, भोलि जस्ताको तस्तै, पर्सि जस्ताको तस्तै, अनि भन्नु मन लाग्दैन, अनेक थोक भनौँ।
ए नरिसाउ के मेरो माया, ल ल ल सरी, ल मेरो गल्ती थियो, मैले गल्ती गरेँ। ल ल सुन्नु न मेरो कुरा पहिले, म सुन्नु खल्को भएर सुन्नु न पहिले, सुन्नु न।
म सुन्दिनँ आमा, म सुन्दिनँ, भयो म सुन्दिनँ, भयो भन्नु मन लाग्दैन, अनेक थोक भन्नु। अनि अहिले आएर स्याहारी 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 गरेर 2 दिन मिले जस्तो गर्नु। अहिले साह्रो पऱ्यो होला नि त, साह्रो पऱ्यो होला। भाउजू बोल्दा त यसो भाउजूले खर्च सर्च दिन्थे, भाउजूले यता गर्थे उता गर्थे, अब अहिले त छैन।
ल के सरी,
अब खाएर गए पनि नखाइ गए पनि भाउजूले वास्ता गरिन, किनकि मलाई जस्तो गर्नु हो मैले त्यस्तै गरेँ। मैले के हेर अब। ल साथीहरू, अब छोडिदिउँ यस्तै कुरा होइन। अब म सबै कुराबाट हार खाइसकेको, सबै कुराबाट चेपिसकेको हो, मैले बुझिसकेको छु को कस्तो छ भन्ने।
सरी के सरी, गल्ती भयो।
मान्छेले साह्रो गाह्रोको बेला परेको बेला पो सपोर्ट गर्ने त, अहिले आएर यस्तो गर्ने हो न। अस्ति बिरामी हुँदा न सपोर्ट गर्नुभयो, न आउनुभयो, न साथ दिनुभयो त्यतिखेर। अनि अहिले चाहिँ आएर अनि सरी सरी सरी। मान्छे भनेको नि परेको बेला चिनिन्छ क्या, यसरी आफूले गरिराखेको बेला होइन। अब त म एक्लै स्ट्रङ छु, म एक्लै गर्नु सक्छु, मलाई चाहिँदैन कसैको सपोर्ट, भयो जाँदा हुन्छ।
ल के गल्ती भयो, सरी, ल गल्ती भयो, सरी।
भयो भयो भयो, म भयो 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 भयो।
तपाईँको आफ्नो सानो बहिनी सोचेर माफ गरिदिनु, सरी सरी।
त्यस्तो माफी त कतिचोटि भइसक्यो। अस्ति पनि त्यत्रो झगडा गरेर लास्टमा बिचमा त्यत्रो मिलेको होइन।
ल
मैले नराम्रो के गरेको थिएँ तपाईँलाई? तपाईँ आफै बन्केर फन्केर दुनियाँ उचालेको भरमा, दुनियाँले कुरा सुनाएको भरमा हिँडेको होइन। जानु न उनीहरूसँगै जानु, उनीहरूसँगै बोल्नु, उनीहरूसँगै मिल्नु, को छ तपाईँलाई?
ल के मेरो गल्ती भयो, मैले अरूको कुरा सुन्नु थिएन, मैले अरूको कुरा सुने।
हो त्यस्तै हो। अरूको कुरा सुनेर मान्छे धेर उम्ल्यो भने बेलैमा पोखिन्छ भनेको यही हो। त्यही भएर अब उम्लिनु पनि हुँदैन, पोख्नु पनि हुँदैन। जे भयो भयो, सक्यो, छोडिदिनु। म आफ्नै बाटो छु, तपाईँ आफ्नै बाटो जानु। मलाई तपाईँको मतलब छैन, तपाईँलाई मेरो मतलब छैन, भइहाल्यो त। तपाईँले आफै त्यही भने त। म भिडियोमा आउँदिनँ, मेरो मतलब पनि नगर्नु, मलाई नल्याउनु भन्नु थियो। मैले ल्याएँ त तपाईँलाई एकै दिन ल्याइनँ त। तपाईँ यति हुँदा पनि मैले तपाईँलाई कुनै दिन भिडियोमा देखाइनँ। अब अहिले भिडियोमा आउनै पर्छ, देखिनै पर्छ, मलाई सपोर्ट गर्नै पर्छ, मलाई यताउति गर्नै पर्छ भन्ने छैन। साह्रो गाह्रो पर्दाखेरि मैले गरिहालेँ, एक्लै चिनिहालेँ तपाईँलाई कस्तो हुनुहुँदो रहेछ भनेर। अब अहिले आएर चाहिँ सरी।
ल के मेरो गल्ती थियो, सरी ल।
अब यहाँ माफी माग्ने बित्तिकै भएको जति सबै कुरा अब मैले खुस्स पारेर बिर्सिनु पर्ने होला नि त होइन। खुस्स पारेर बिर्सेर अनि म अब यहाँ खुस्क भइहाल्नु पर्ने होला।
ल बरु कुट्नु, बरु बरु कुट्नु, बरु कुट्नु, कुट्नु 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 कुट्नु, बरु कुट्नु, नरिसाउनु के।
भयो, रिस नउठाउन मलाई, साँच्चै भन्दैछु क्या, मलाई यहाँ खलखलै भइसक्यो कि मलाई रिस नउठाउनु। म यहाँ गर्मीले पनि खलखली भयो, तीमाथि तपाईँले चेपेर झन् म खलखली यहाँ मर्न मात्रै आँटेको छु। अब
ल के सरी, छिटो खाना पकाउनु, भोक लागेको छ म।
भयो त्यस्तो सरी सरी, भोलि घाम लाग्छ, उहाँ घाममा लगेर सुकाइदिनु। मलाई त्यस्तो सरीको आवश्यक छैन। म गरिरहेको छु त, मैले एक्लै गरिनँ त। यत्रो भयो त 2-3 महिना तपाईँ नआएको, मैले गरिरहेको छु त। मैले यहाँ तपाईँलाई मलाई साह्रो पऱ्यो, मलाई ऊ पऱ्यो, मलाई आउनु, मैले यसो गर्नु उसो गर्नु भनेको भए पो अँ भन्नु।
ल के गल्ती भयो के,
तपाईँले जस्तो चाहनुभएको थियो त्यस्तै भयो त, किन फेरि के पुगेन?
ल के मेरो गल्ती छ, मैले मान्दैछु मेरो गल्ती भए पनि मान्छेले एउटा छ के त्यो के त्यस्तै भयो के छोरी
म केही भन्दिनँ, ठिकै छ, छोडिदिनु भयो भयो, कुरै नगर्नु।
भन्।
हेर्नु साथीहरू, अब म चाहिँ केही भन्न सक्दिनँ, तपाईँहरूले मलाई कमेन्टमा भन्नु। मैले अब रुबीलाई के गर्नु होइन, सरी दिनु या नदिनु तपाईँहरूले नै मलाई कमेन्ट गर्नु, त्यस पछाडि मात्रै म डिसिजन लिन्छु। अहिले म लिँदिनँ, अहिले म लिन्न डिसिजन, किनकि मैले हरेक कुरा तपाईँहरूलाई नै सेयर गर्ने गरेको छु। यो कुरामा पनि म आफ्नो डिसिजन म आफै लिन्न। तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् कि ताकि मैले अब रुबीलाई सरी दिनु, माफी दिनु फाइदा छ या छैन, त्यो कुरा तपाईँहरूले जे भन्नुहुन्छ, जेमा धेरै धेरैजनाले कमेन्ट गर्नुहुन्छ म त्यही गर्छु, त्यही हो। मैले यो कुरा म डिसिजन लिन्न, मैले तपाईँहरूको हातमा छोडिदिएँ, तपाईँहरूले मलाई भन्नु मैले के गर्दा सही हुन्छ, अब तपाईँहरूले नै मलाई भनिदिनु। सो त्यही हो साथीहरू। अब यहाँनिर मासु पनि मैले मसलाहरू सबै थोक टमाटरहरू हालेर रेडी गरिसकेँ। अब यहाँ भात पाक्दैछ, अब सबै थोक अरू छँदैछ, केही पकाउनु पर्ने पनि छैन। सो म एकछिनमा देखाउँछु। म गर्मी लास्टै भयो कि रुबीले मलाई यस्तो चेपेर यस्तो पेलेर जबरजस्ती माफी माग्ने, जबरजस्ती माफी माग्ने हुन्छ, जबरजस्ती पनि माफी माग्दा पाइन्छ, जबरजस्ती हुन्छ जे कुरामा पनि। आफ्नै खुसीले टाढा भएको मान्छे हो, मैले टाढा भगाएको पनि होइन, मैले टाढा पठाएको पनि होइन। अनि अहिले आएर जबरजस्ती माफी गर्नु भनेर हुन्छ। त्यो के गर्नुपर्ने हो साथीहरू, मैले तपाईँहरूले मैले केही डिसिजन लिन सकिनँ, तपाईँहरूको हातमा हो, तपाईँहरूले कमेन्ट गरिदिनु। सो त्यही हो। के हेरेको मुसु? कसलाई कसलाई हेरेको? को छ? कोही पनि छैन। अब माम पाक्छ नि, खानुपर्छ ल। खै ल भनेको ल। यहाँनिर चाहिँ हेर्नु साथीहरू, मैले रस पनि हालिसकेँ। अब यहाँनिर धनियाँ पनि काटेको छु, धनियाँ हाल्न बाँकी छ। अनि यो चाहिँ भुटेको मासु पनि निकालिसकेँ यहाँनिर हेर्नु। अनि मैले थोरैमा मात्रै रस हालेँ। अब चाहिँ म खाना पस्किन्छु होइन, खाना पस्केर अनि त्यस पछाडि भेट्छु। सो हेर्दै गर्नु साथीहरू। अब खाना पनि खाइसक्न आँट्यो भन्दा पनि खाना बसेको है साथीहरू।
होला नगयो
आयुषले चाहिँ खाइसकेर गयो। अनि हामी चाहिँ यहाँ तातो न तातो भएर, तातो न तातो भएर एकछिन वेट गरेको क्या, साह्रै तातो भयो।
बाबा, आज त मैले पनि भात टन्नै खायो भन्दैछ आयुषले।
छोरोले चाहिँ अघि नै पाक्ने बित्तिकै
बोलायो है।
खाइहाल्यो, किनकि होमवर्क गर्न पनि छ क्या हतार, अनि त्यही भएर खाएर गयो छिटो छिटो गरेर। माथिबाट परिरहेछ। अनि सो त्यही हो साथीहरू। अब हेर्नु न चिकन कस्तो दामी छ। कस्तो भयो बुढा आज भात? दामी? मिठो?
के अरे के अरे
मिठो भयो? मिठो भयो?
कस्तो मिठो हो कुरा।
कस्तो के अरे के अरे के अरे के अरे मात्रै गर्नुहुन्छ।
अनि के गर्नु त अनि यो बिरालो हेर्नु
त्यसलाई बाहिर दिएको छु मैले बटुकामा, यहाँ छेउमा आएर कराउँदैछ।
आउने हो।
म बटुकामा दिएको छु, मासु पनि छ भात पनि छ सबै थोक छ। एउटा दिनु न ल।
अनि मासु नै नदे नि त अनि हड्डी दिए मासु जस्तो दिन्छ, मासु त्यत्रो इम्पोर्टेन्ट चिज।
मासु दिएको होइन, मासु त दिएको छु अघि मैले दिएको मासु भात टन्नै दिएको छु, त्यो खुट्टाहरू सबै थोक हालेर दिँदैछु। कस्तो मिठो भयो लोकल पो हो त।
यो ब्रोइलर भन्नु नि,
तपाईँ कस्तो कस्तो हट भएको तपाईँ नि मलाई छुनुभएको कस्तो तातो न तातो हुनुभएको र खोइ
लोकल चाहिँ को हट भयो? किन किन तातो भयो? अब खोइ नि त मासु खायो होला।
के साह्रो हट भएर बसेको।
यो गर्मीमा हट कि हट त हुन्छ त।
हट भएर पट भएर भन्दै। ल साथीहरू हेर्नु, आजको हाम्रो भ्लग पनि यस्तै यस्तै भयो होइन। तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब आजलाई म भ्लग यहीँ इन्ड गर्छु। अब खानासाना खाएर
अब म त बोल्दिनँ मासु खाएको बेला।
माथि जानुपर्ने छ। अनि मेरो टेक्निकल चाहिँ चोरेर लग्नु भयो सबै।
ला
के गरेको? बिस्तारै हान्ने भनेर सोचेको होला। मेरो मासु चोर्नु त मलाई कुर्छ, म एकचोटि हात दिन्छु मर्ने गरी।
मचेरिदियो क्या त्यहाँ।
कस्तो
No no no,
म त्यहाँ अनि मेरै मासु चोर्नु मलाई नि थप्पड हान्ने, त्यो त अति भएन।
म चाहिँ बिस्तारै हालेको मचेरलाई।
कस्तो साह्रो हान्नुभयो ट्याम्मै गर्ने गरी। बिउरा पनि नगयो, यहाँ चोर्नु त म तपाईँ छेउमा बसेर पनि खान्न भात। मेरैमा जो चोर उसकै ठुलो स्वर हौ। अचम्म अथवा कस्तो रनाउन गर्छ फेरि, कस्तो अरोरा हातले कुटेको, दिमागै दुख्यो है मेरो त।
दिमाग दुख्छ त्यो मलाई मचेर मरेर।
नगराउँदा तपाईँको हात कम त अरोरा छ, एक झापड हान्नु कस्तो दुख्छ। ल साथीहरू बाई बाई, अब भेटौँला नेक्स्ट भ्लगमा। अब म नि खाना खान्छु।